तपाईलाई चेयर अलि राम्री कि ऋतु बस्नेत राम्री?
मलाई दाइ दुइटै राम्रो, ऋतु नि राम्रो होइन, चेरवाल पनि राम्रो छ।
तेजेन्द्र राम्रो कि कलौटे राम्रो?
चिन्न त तपाईँलाई सबैले कलौटेबाट नै चिनेका छन्, हो त्यही राम्रो, कलौटे नै राम्रो।
होइन होला।
हो हजुरलाई तेजेन्द्र भनेर खास अलिअलि मात्र चिन्छन् होला होइन, सङ्गतिमा बढी चाहिँ तपाईँलाई सबैले कलौटे नै भनेर चिन्छ फेरि है।
दर्शकवृन्द नमस्कार, म कलाकार तेजेन्द्र परियार। आज तेजेन्द्र परियारले फेरि कलाकार अनि कहाँबाट बुम बोकेर बसेको छ भन्नु होला। म यस्तो इन्टरभ्यू पहिला पनि लिएको हो होइन, जसले जेसुकै भन्नुहोस्। तर चाहिँ आज म ऋतु बस्नेतलाई एकदम खतरा खतरा कुराहरू सोध्छु, के नै सोध्ला भन्नु होला, एकदम डेन्जर। तर ऋतु रिसाउनु पाइन्न, यहीँ अहिले पहिले भनेको छु। दर्शकहरूले पनि रमाइलो मानेर इन्टरटेनमेन्ट गरिदिनु होला भन्दै ऋतुजी तपाईँलाई स्वागत छ।
धन्यवाद सबैजनालाई, सम्पूर्ण मिडियाहरूलाई। हजुर
तपाईँको के छ, बिग्रेछ कि चालामाला ठिक छ?
मेरो चाहिँ चालामाला चाहिँ मेरो एकदम ठिक छ। किन सबै हालखबर ठिकै छ भने कि दाइ?
के ठिक छ? ए अहिले त दाइ पो
हजुर कस्तो रहेछ। अनि दाइ नभए तपाईँलाई मैले चाहिँ के भन्नु ल भन्नुहोस् त, तपाईँ मेरो दाइ हो नि त, तपाईँको हजुर चाहिँ मेरो दाइ हो होइन, रियलमा चाहिँ अब रिल्समा चाहिँ मेरो चाहिँ अब भनौँ न भिडियोहरूमा चाहिँ मेरो चाहिँ हिरो भनौँ न है।
हो। ल म चाहिँ आज हिरोनीसँग भेट भएको छु। उहाँ चाहिँ अहिलेको मार्केटमा चाहिँ खाइराख्नु भएको छ, छाइराख्नु भएको छ। दर्शकहरूले नि मलाई धेरैले सोध्नुहुन्छ, ऋतु र तपाईँको त खै इन्टरभ्यू नि आउन्न, भिडियो पनि आउन छोडो, के हो भन्नुभएको छ। हामी तत्कालै चाहिँ म्युजिक भिडियोहरू पनि अरू अन्य पनि आउँदैछन् हाम्रा, हामी दुईजनाको होइन, दुई भानाको दाजुबहिनीको।
हजुर
अनि जे होस्, आज म ऋतु बस्नेतलाई धेरैले सोध्नुहुन्थ्यो अनि मलाई पनि धेरैले सोध्छन् दाइ कहाँ हुनुहुन्छ, भेटघाट भएको छैन भनेर। आज हामी लगभग एक महिना हुन लागिसक्यो होला, 27-28 दिन भयो।
त्यस्तै भयो कि जस्तै अब म जस्तै लाइभ बसेँ भने होइन, तेरो कलौटे बुढा कहाँ छ भन्छन्। मलाई यस्तो रिस उठ्छ कि अब मैले के भनेको, म कलौटेको पालामा लागेको छु र उहाँ चाहिँ आफ्नो घरमा हुनुहुन्छ, गएर सोध्न जाऊ भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ म रिप्लाई दिन्छु कि। तर मलाई यस्तो अब अरूले चाहिँ के भन्छ होइन, तिनीहरूको पछि लाग्दिनँ। त्यस्तो अब जसले ब्याड कमेन्ट गर्यो भन्दैमा त्यसैलाई गाली फर्काउने, त्यसैलाई नराम्रो भन्ने म त्यस्तो भन्दिनँ। जे छ त्यस्तो गालीहरू पचाएर अगाडि बढ्ने चाहिँ म कोसिस गर्नेछु।
तर मैले धेरै गाली गरे पनि टेन्सन नगर्नु भनेर भन्थेँ नि होइन, गाली गरिहाल्छन् दर्शकले, अब जसलाई चित्त बुझ्यो जस्तो त्यस्तै कमेन्ट गर्ने हुन्।
हो हजुर।
तर अनि खालि जोसँग पनि टाँसिँदै जाँदै म्युजिक भिडियो मलाई नसोचिकन किन गर्ने?
अरे दाइ यस्तो हो, त्यसमा चाहिँ मेरो गल्ती केही पनि छैन। जस्तै अब म्युजिक भिडियो मैले कोसँग टाँसेर बनाएको छु ल भन्नुहोस् त। तपाईँले बरु मलाई नसोधेर नि बरु अरूसँग गएर तपाईँले बरु म्युजिक भिडियो खेल्नु भएको छ, मलाई नसोधेर जानुहुन्छ। तपाईँ मलाई सोध्नु भएको छ एक आँगर ऋतु बहिनी यस्तो गीत मलाई अफर आएको चाहिँ म खेल्दैछु भनेर तपाईँले मलाई सोध्नु भएको छ? सोध्नु भएको छैन नि त। अनि म चाहिँ किन तपाईँलाई सोध्नु पर्यो भन्नु न।
त्यही नसोचेको भएर आज सोध्नलाई चाहिँ आएको म होइन, भेटघाट भएको हो। मलाई चाहिँ एकदम बहिनीलाई म्युजिक भिडियो आएको छ, अब खेल्ने कि नखेल्ने कस्तो छ होइन, अब स्थिति। अमेरिका नि जाँदै हुनुहुन्छ अरे नि तपाईँ, के हो?
अँ जाँदैछु घुम्नलाई।
कोसँग?
एक्लै के जान लागि मान्छे नै चाहिन्छ र?
होइन होइन होला, एक्लै त।
एक्लै जान लागेको दाइ म चाहिँ।
त्यो उहाँबाट मैले ऋतु बस्नेतलाई त जसरी पनि ल्याउँछु भन्दै हुनुहुन्छ त एकजना नरेश भन्ने मान्छेले हो।
अब त्यो नाम चाहिँ नलिनु न फेरि, त्यो त त्यो अरे दाइ सेलाइसकेको कुरा फेरि नकोट्याउनु न, म तपाईँलाई भन्न सकेको छु नि।
उहाँले भन्नुहुन्छ त अनि।
अब चाहिँ म नाम लिन चाहदिनँ। उहाँ चाहिँ जे अब उहाँ चाहिँ आफ्नो ठाउँमा सही हुनुहुन्छ है, कस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई थाहा होला। म चाहिँ अब अरूको नाम लिएर म दुनियाँलाई म भाइरल बनाउने चाहिँ काम गर्दैन, बुझ्नुभयो कि नै?
गुड। बल्ल अहिले चाहिँ ऋतुजी एकदम सुध्रानु भएछ। मैले के भन्नुहुन्छ भनेर सोधिरहेको छु।
किन अरूको नाम लिनु पर्यो? बरु मेरो विषयमा सोध्नु, तपाईँ के गर्दै हुनुहुन्छ सोध्नु न, किन अरूको नाममा अरूको विषयमा सोध्नु पर्यो त अनि तपाईँ चाहिँ?
त्यही त, यस्तो आवेशमा आएर माइकै फालिदिनुहुन्छ तपाईँ, त्यही भएर टेन्सन लाग्छ मलाई।
कसरी आउने हो यो?
खै इन्टरभ्यू लिन मन त लाग्छ। ए यसरी हो, मैले फेरि हाल्नै जान्दिनँ कि यो यार बुम
छिटो गर्नु कि ढिलो भइसक्यो।
कति आवेशमा आउँछ नि।
तपाईँ नराम्रो नसोच्नु नि, फेरि अर्को यता आउनु कि तपाईँ उता तोपिनु भयो यार, तपाईँ छेकिनु भयो, धेरै पर नजानु न।
खालि छिटो गर्नु, खालि कहाँ जान हतार छ यो दिउँसो दिउँसो नि। यस्तो पनि हुन्छ तपाईँसित इन्टरभ्यू गर्नु लाग्यो बेला खालि गर्नुहोस् गर्नुहोस्, के गर्नु मैले?
बिजी छु नि त दाइ, त्यही भएर आजभोलि धेरै बिजी छु क्या, त्यही भएर।
के गर्नुहुन्छ अचल भोलि कि घाँस दाउरा कति गरिरहेको थियो त काठमाडौँ?
घाँस दाउरा त काठमाडौँ ठाउँमा घाँस दाउरा त गरिँदैन। जस्तो अब गाउँघरतिर गयो भने चाहिँ घाँस दाउरा गरिन्छ, म गोबर सोरिन्छ है, सबै गरिन्छ दाइ होइन। खाना
तपाईँलाई म एउटा कुरा सोध्छु कि तपाईँ चाहिँ अहिलेको तिजमा तपाईँ किन माइत जानुहुन्न?
माइत रे
हो त,
यस्तो दाइ, म चाहिँ अब घर जाने भनेको थिएँ कि, तर बट अब बारी अब प्लेनमा चाहिँ म कहिले पनि चढेको छैन। मलाई एकदम डर लाग्छ प्लेनमा चाहिँ।
सातो जान्छ।
कहिले पनि गएको छैन प्लेनमा चाहिँ, डर लाग्छ। अब बर्खाको टाइम हो अब है, गाडीमा पनि अब धेरै हिँड्नु हुँदैन होइन। अब कस्तो पानी परेको हुन्छ, कस्तो खोला नाला होइन, पहिरो आएको हुन्छ, कतिजना मान्छे मरेका हुन्छन्, त्यही भएर चाहिँ डर लाग्छ। अनि त्यही भएर चाहिँ नगएको।
तपाईँलाई अलिकति आमाको बुवाको दाजुभाइको माया दया रहेन जस्तो लाग्यो है, छैन जस्तो लाग्यो, त्यस्तो पनि हुन्छ?
मलाई चाहिँ त्यसो भने त मलाई चाहिँ मेरो मम्मी बाबाको माया लाग्छ। मेरो मम्मी बाबा मेरो चाहिँ भगवान् हो होइन, मेरो मनमुटुमा हुनुहुन्छ। अब घर नगए पनि त कुरा त भइरहन्छ नि त, मेरो मम्मीसँग मेरो बुवासँग कुरा भइरहन्छ। त्यही हो, मेरो मम्मी बाबा नै मेरो चाहिँ मुटुका टुक्राहरू हो क्या। दाइ भाइ त परै, दाइ भाइ त आफ्नो ठाउँमा छ नि त, हो कि नै? ल भन्नु न।
मैले बुझेँ कि तपाईँले धेरै तिजका गीतमा नि धेरै टिकटक बनाउनुहुन्छ, बनाउनु भयो मैले होइन?
हजुर, यस्तो दाइ, जस्तै मैले चाहिँ आफूले खेलेको गीतलाई चाहिँ म फुल सपोर्ट गर्छु फेरि है। म चाहिँ अरूको गीतमा मलाई कतिले भन्छन् बहिनी मेरो गीतलाई सपोर्ट गरिदिनु न, टिकटक बनाइदिनु भनेर मलाई कतिजनाले भन्नुहुन्छ, तर म किन बनाउनु अरूको गीतमा, किन बनाउनु? म चाहिँ बनाउँदिनँ फेरि। यो कुरा चाहिँ मैले ठुलो कुरा पनि गरेको होइन, यो कुरा मैले घमण्ड पनि गरेको होइन, तर नि म अरूको गीतमा म बनाउँदिनँ। मलाई मन लाग्यो म बनाउँछु, नत्र म बनाउँदिनँ। म चाहिँ आफ्नै गीतमा म सपोर्ट गर्ने हो क्या दाइ।
तपाईँलाई त आमाले एकदम छोरी कहिले आउली भनेर आमाले फोन गर्नुभयो कि नै? तपाईँले चाहिँ किन जानुभयो?
गर्नुहुन्छ, मेरो मम्मीले मलाई सधैँ फोन गर्नुहुन्छ। फोन गरेको बेला म कहिले बाहिर हुन्छु है, अनि कहिले काहीँ हुन्छु, बिजी हुन्छु, अनि फिट भएर आएर म घरमा आएर म कल गर्छु मम्मीलाई।
कि ऋतु बस्नेत के काठमाडौँ ठुलो सहरमा छिरेसी सहरकै रनसनमा भिजेर गाउँघरमा जान मन नलाग्यो?
होइन दाइ, यस्तो सुन्नु, म चाहिँ एउटा गाउँघरमा हुर्केको मान्छे है। म आएर काठमाडौँ आएर ए म यस्तो मै के मै भन्ने, ठुल्ठुलो कुरा गर्ने होइन, एटिट्युड देखाउने, घमण्ड गर्ने, ममा त्यस्तो छैन। जे हो त्यही हो। म एउटा गाउँमा हुर्केको मान्छे होइन, पाहाडमा भनौँ न एउटा होइन। त्यही भएर चाहिँ मलाई त्यस्तो घमण्ड देखाउनु पनि मन पर्दैन। काठमाडौँ आयो भन्दैमा ए म यस्तो म उस्तो भनेर ठुलो कुरा पनि गर्न आउँदैन। जे हो म त्यही बोल्छु, ल्याउनु नि त बोल्ने मान्छे हो म चाहिँ,
ए यो बाँदरको हातमा नरिवल जस्तो होला है साथीहरू।
बुझ्नुभयो कि नै? मलाई चाहिँ अब अरूले के सोच्छन् है, त यस्तो उस्तो भन्छन्, तर मलाई अरूले मलाई चाहिँ नराम्रो भन्दैमा म चाहिँ नराम्रो फेरि हुने होइन फेरि।
अनि मैले बहिनी मेरो घरमा आउनु तिजको बेलामा म कहाँ लिन आउँछु भन्दाखेरि किन चाहिँ म आउन, म भोलि आउँछु भनेर किन ढाँटेको?
यस्तो दाइ, मेरो चाहिँ अब दिदीले मलाई त्यसमा म आउन्थेँ कि, तर मलाई दिदीले बोलाउनु भएको थियो दही खानालाई, म चाहिँ उतै गर्छ, म नआएको।
यो त
खुसी लाग्छ तपाईँसँग भेट हुँदा, तपाईँसँग कुरा गर्दा, भाउसँग बोल्दा एकदम खुसी लाग्छ होइन, त्यही हो।
अनि भाउजूले त प्रशंसा गरिरहेको छिन्। अनि जे होस् मेरो म्याडमले चाहिँ राम्रै छ ऋतुलाई चाहिँ मान्छेले पहिला पहिला मैले पनि रिसाउँथेँ, अहिले चाहिँ ऋतु बस्नेत चाहिँ पछिल्लो समयमा जे होस् बुझ्दै जाँदा राम्रो लाग्यो, सोझो साझो जस्तो लाग्यो, फ्याट्टै बोल्ने भनेर भन्छन् होइन।
हजुर हो
मेरो बुढीले नि एकदम इज्जत गर्छिन्, जसले पनि तपाईँलाई इज्जत गरोस्, तपाईँ भनेको एउटा नारी हो।
हजुर
तपाईँ चाहिँ जसले जे भन्यो त्यही भिडियो बनाउने, जस्ता पा त्यस्तै। तपाईँले भिडियो नबनाउनुहोस् है त्यस्ता जस्ता पा त्यस्तै, मैले देखिरहेको छु धेरै टिकटकमै देखिरहेको छु मैले।
दाइ, यस्तो सुन्नुहोस्, मैले चाहिँ हेर्नुहोस्, मैले चाहिँ टिकटकमा जस्ता पाएँ त्यस्ता मैले भिडियो केही पनि बनाएको छैन। छ भने तपाईँ देखाउनुहोस् प्रमाण, ल देखाउनु नि त। मैले कोसँग भिडियो बनाएँ? एउटा जस्तै एउटा अब एउटै मिडिया फिल्ममा काम गरिसकेपछि जोडेर भिडियो बनाउँदैमा, टिकटक बनाउँदैमा त्यस्तो नराम्रो सोच्नुपर्ने केही पनि छैन, बुझ्नुभयो कि नै? भोलि बिहान सबै मान्छे काम लाग्ने हो नि त, म पनि काम लाग्छु, अरू पनि काम लाग्नुहुन्छ होइन। भिडियो बनाउँदैमा ए ल उता गएँ यता गऱ्यो नराम्रो काम गऱ्यो भने त्यो तपाईँको दिमागबाट हटाइदिनुहोस् दाइ है। म त्यसमा पर्दैन फेरि। म भने नि, म जे छु म सही छु, मलाई खुसी लाग्छ। मैले आजसम्म कोहीसँग मैले मागेर पनि खाएको छैन, कोहीसँग मैले ठगेर पनि खाएको छैन, कोहीसँग म चोर्न पनि गएको छैन। मैले आफ्नो दुःख गरेर आफ्नो काम गरेर खाइरहेको छु, बुझ्नुभयो नि?
भयो एकदम तपाईँलाई एकदम दुःख गरेर खानु होला, तपाईँ चाहिँ एकदम शुभकामना छ।
दुःख भएको छैन। मैले चाहिँ आफ्नो शरीर बेचेर पनि मैले पैसा कमाएको छैन। जे हो टिकटक लगाइबस्ने हो। मेरो टिकटक आइडी मोनिटाइज छ होइन, म त्यहीबाट पैसा कमाएर खाने हो नि त। म काम गर्न सक्छु दाइ, मेरो पनि दुई हात दुई खुट्टा छन्, मेरो भाँचेको छैनन् हेर्नुहोस् है। म पनि काम गरेर खान सक्छु, तर म चाहिँ काम गर्दिनँ होइन। बरु कुनै समय आएपछि होइन अब गरौँला, त्यो त आफ्नो ठाउँमा छ कि हो कि भन्नु त।
के गर्ने
काम भने कसै भाँडामा जाउँला, कसै पोछा लाउँला, त्यो कुनै त्यो सानो काम होइन, त्यो त नर्मल हो दाइ।
त्यो चाहिँ अब यस्तो हो, घरमा अब कसैसित बिहे गरेर गइसके पछाडि एउटाको छोरी अर्काको बुहारी हुनुपर्छ, त्यतिखेर त अब तपाईँ गर्नुहुन्छ, मलाई थाहा छ तपाईँको आफ्नो स्टाइलले गर्नु होला, त्यो मलाई मतलब भएन होइन।
हजुर
काम घराइसी कामहरू अब पोचा लाउने हो कि तपाईँ चाहिँ लिप्नीमा पर्नुहुन्छ कि होइन, त्यो आफ्नो भाग्यको कुरा हो।
हजुर
तर चाहिँ अब अहिले पछिल्लो समयमा ऋतु बस्नेत कहाँ हरायो तेजेन्द्र परियार, कहाँ हरायो भन्नेलाई के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त।
हामी चाहिँ कहीँ पनि हराएको छैन, हामी चाहिँ आफ्नै काममा बिजी भएर चाहिँ हामी चाहिँ अहिले धेरै धेरै भयो म चाहिँ मिडियामा पनि आएको थिएन होइन। अब आज फेरि भयो भन अनामनगरतिर जान्छु, दाइलाई पनि बोलाउँछु भनेर चाहिँ म आएको हो होइन। अब चाहिँ हामी फेरि छिटै हामी चाहिँ हाम्रो चाहिँ हजुरहरूको सामु चाहिँ हाम्रो अब न्यू म्युजिक भिडियोहरू आउँदैछन् होइन। सबैले माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही।
तपाईँलाई म एउटा म होइन ठ्याक्कै ठ्याक्कै भन्नुपर्छ, तपाईँलाई मोडलनी र हिरो र हिरोनीहरूको नाम सोध्छु, जस्तै कस्तो लाग्छ भन्छु, प्रशंसा धेरै गर्न नपाई ठिक्क गर्न पाएँ ल।
हजुर हजुर, ल ओके, ल हस् हुन्छ।
अनि तपाईँकै अगाडि को बसिरहेछ?
तेजेन्द्र दाई।
तेजेन्द्र राम्रो कि कलौटे राम्रो?
चिन्नु त तपाईँलाई सबैले कलौटेबाट नै चिनेका छन्, हो त्यही राम्रो, कलौटे नै राम्रो
होइन होला
हो। हजुरलाई तेजेन्द्र भनेर खास अलिअलि मात्र चिन्छन् होला होइन, सङ्गतिमा बढी चाहिँ तपाईँलाई सबैले कलौटे नै भनेर चिन्छ फेरि है, कलौटेले हो।
भनिदिउँ, भयो भने नरिसाए है, फेरि रिसाउनु पाइँदैन है।
हजुर भन्नुहोस्, तपाईँ मलाई शेरवाली भन्नुहुन्छ, मलाई थाहा छ, थाहा भइसक्यो मलाई, हो थाहा छ। ल भन्नु न, भन्नु ल।
तपाईँलाई चेयर अलि राम्री कि ऋतु बस्नेत राम्री?
मलाई दाइ दुइटै राम्रो, ऋतु नि राम्रो होइन, चेरवाली पनि राम्रै छ। हो चेरवाली भन्दैमा त्यस्तो म रिसाउनु पर्ने होइन, अरूलाई जङ्गिनु पर्ने, गाली गर्नुपर्ने कुरा पनि केही पनि छैन।
अहिले त सोफा
खासमा त्यहीँबाट चिनेको हो नि त होइन, मलाई सबैले त्यहीँबाट चिनेको हो नि त, मलाई खुसी लाग्छ।
पहिला पहिला त खुन खाएको बाघभन्दा बढी रिसाउनुहुन्थ्यो त चेयरवाली भन्दा।
पहिला पहिला म रिस उठ्थेँ नि दाइ, त्यस्तो भन्दा त कसलाई रिस उठ्दैन, अब त अब सबैले अब है नामै त्यहाँ राखिदिनु भयो त अब हो। अझै पनि त लाइभमा चाहिँ बसेको बेला कसैले शेरवाली भन्छ रिस उठ्छ कि, तर के गर्नु सहनै पऱ्यो होइन, त्यही हो।
हो।
हजुर
अनि तपाईँलाई होइन ठ्याक्कै भनिदिनुहोस् कि तपाईँलाई के सोध्न लाग्छु भने मैले तपाईँलाई को मनपर्छ भनेर सोध्न लाग्छु।
हजुर
तपाईँलाई मनपर्ने हिरोलाई मनपर्छ या मन पर्दैन भन्ने कुरा।
हजुर हुन्छ।
तपाईँलाई राजेश हमाल पुरानो पुस्ताको हिरोलाई मनपर्छ कि अहिलेको नयाँ पुस्ता पल्सा?
मलाई त अब पहिलाको पुस्ता नै भनौँ न, राजेश हमाल दाई, म चाहिँ उहाँको ठुलो बिग फ्यान हो होइन। सानैदेखि बच्चैदेखि म उहाँको फिल्म नि कति हेर्थेँ क्या, खलनायक फिल्महरू, अब नाम त के के छन् अरू नाम त है सबै हेरेको मैले चाहिँ। अब हाम्रो गाउँघरमा खासै अब बजार टाढो छ नि त, त्यति बेला अब मेमोरी हुने होइन, मेमोरी अब लगेर फिल्म ल्याएर हालेर हामी चाहिँ गाउँमा हेर्थ्यौँ हामी चाहिँ। मलाई चाहिँ राजेश दाई नै मनपर्छ। हजुर
त्यसो भए राजेश दाई त अब मेरो एकदम भगवान्, मेरो छोरालाई पनि नचाउनु भएको छ, दाईलाई एकदम भेट्ने मन छ, भेटाइदिउँ?
उहाँलाई चाहिँ हो, उहाँलाई चाहिँ भेट्ने मन छ, त्यही हो। हजुर भेटाइदिनु न।
ल भेटाउन सक्छु, मैले चाहिँ भेटाइदिन सक्छु है, त्यो चाहिँ मेरो अठोट हुन्छ, मिडियामा पनि हेर्नुहुन्छ।
हजुर ओके।
अरू तपाईँलाई करिश्मा मानन्धर हिरोनी राम्रो लाग्छ कि तपाईँलाई रेखा थापा राम्रो लाग्छ?
ओ my God, मेरो त फुल जस्तो हिरोइन रेखा थापा राम्रो लाग्छ मलाई। रेखा थापा दिदी उहाँको म एकदम बिग फ्यान हो कि भनौँ नि। उहाँका फिल्म राजेश हमालको दादाको फिल्महरू, रेखा थापा दिदीको फिल्महरू म सानैदेखि हेर्थेँ, अझै पनि हेर्छु होइन। राम्रो लाग्छ उहाँको बोली व्यवहार, उहाँ मान्छे पनि एकदम राम्रो हुन्छ, पर्फेक्ट हुनुहुन्छ होइन, कस्तो क्युट हुनुहुन्छ, राम्रो लाग्छ उहाँ चाहिँ रेखा दिदी चाहिँ।
करिश्मा मानन्धर दिदीलाई लाग्दैन?
म उहाँ खासै म उहाँको फिल्म त खासै हेरेको छैन, कहिलेकाहीँ भिडियोहरू हेरेको हुन्छु, ठिकठिकै लाग्छ।
मेन हिरोइन त राजेश दाईको करिश्मा मानन्धर हो नि पहिलाको त, तपाईँलाई थाहा?
खै थाहा, मलाई थाहा छैन। म चाहिँ सबैभन्दा रेखा थापा दिदीले राजेश,
सुपर डुपर फिल्म पुरानो जमानामा धेरै चाहिँ दाम कमाउने मध्येमा
मलाई चाहिँ सबैभन्दा छ रेखा थापा दिदीको एक्टिङ के कस्तो राम्रो लाग्छ कि त्यो बोली होइन, त्यो एक्टिङ चाहिँ कस्तो आँखाका इसारा कस्तो मनपर्छ क्या, त्यो बच्चैमा त कस्तो दामी क्या है
कस्तो अर्कै सेक्सी सेक्सी टाइपले हेर्नुहुन्छ क्या हो नि?
होइन। उहाँको एक्टिङ चाहिँ मलाई एकदम खतरा लाग्छ क्या उहाँ दिदीको चाहिँ, कसम भनेको म झुट बोलेको छैन दाइ, म हो अझै पनि भन्छु होइन, उहाँको चाहिँ म एकदम ठुलो बिग फ्यान हो कि रेखा थापा दिदीको।
एकदम रेखा थापाजीलाई एकदम सम्मान छ, किनभने अब उहाँको
मलाई पनि कुनै दिन समय आउँछ भेट्ने दिन, दिदीसँग म भेट्नेछु, छिटो भेट्नेछु।
आउँछ आउँछ, त्यो एक दिन न एक दिन आउँछ, अवश्य भेटौँला।
हजुर
नजिकै त हो, तपाईँ बस्ने नजिकै बस्नुहुन्छ त रेखाजी त हो, तपाईँले अलि याद नगरेर होला।
हो
एकदम सम्मान छ हिरो हिरोइनीको, मैले नाम सोधिहालेँ।
हजुर।
अब तपाईँलाई अब पल्साले किन मन परेन
पल्सा पनि राम्रै लाग्छ मलाई, राम्रै हुनुहुन्छ उहाँ पनि, फिल्म खेल्नु हुन्छ, म्युजिक भिडियो गर्नुभएको हुन्छ, राम्रै प्रगति गर्नुभएको छ, अझै पनि अगाडि बढ्नु होला भन्न चाहन्छु त्यही।
हो र?
हजुर
ल एकदम धेरै धेरै धन्यवाद छ। हामी अन्तिममा छौँ, हामी चाहिँ केही फेरि पछाडि फेरि जोडिन्छौँ भन्दै अहिलेलाई भने ऋतुजी तपाईँलाई केही सोध्न तेजेन्द्रले अझै बाँकी राखेको केही छ र?
thank you.
म एउटा चिज सोध्नै बाँकी रहेछ क्या हो।
के चिज भन्नु न, ल भन्नुहोस् छिटो सोध्दै आउनुहोस् त।
अब हेर्नुहोस् सिजन पनि लायो होइन, बिहे कहिले गर्ने हो?
हजुर दाइ, यो अहिले चाहिँ मैले यो बिहे से गर्ने मैले सोचेको पनि छैन। मलाई चाहिँ अरूको बिहे देखेर नै म अगाइसकेँ क्या। मान्छेको बिहे हुन पाएको छैन, बिहे भएको एक दुई महिनामा नै डिभोर्स हुन्छ, के बिहे गर्नु दाइ? त्यही भएर
तपाईँसितको सँगैको साथीहरूले बच्चा खेलाएर पुरै टक्क ल्याएर हिँड्नु बेबी,
अहिले खेलाउनेलाई खेलाउँछ नि त, हामी पनि खेलाउन नि छिटै, खेलाउनेले खेलाउँछन्, आफूलाई मतलब होइन, आफू चाहिँ त्यही हो।
रहर लाग्दैन मेरो साथीले यस्तो गर्यो म पनि यस्तै हुन पाउँदो भन्ने हुन्न?
सरी दाइ, यस्तो कुरा नसोध्नु, मलाई मन पर्दैन होइन, यस्तो कुरा नसोध्नु। यो बिहेको नामै चाहिँ नलिनुहोस् क्या।
यो त सबैलाई काम लाग्ने चाहिने राम्रो कुरा हो।
अहिले चाहिने काम हो, तर आफ्नो ठाउँमा छ नि त, समय आएपछि बिहे गरौँला नि। अहिले चाहिँ किन बिहे गर्न हतार गर्नु पऱ्यो क्या बिहे गर्नलाई? म त जिन्दगीमा बिहे गर्दैन, म यस्तै बस्ने हो। लाइक तपाईँले के गर्नुहुन्छ? कि तपाईँले मसँग बिहे गर्नुहुन्छ र?
गाज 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 हेर्नु न कहाँ पुऱ्याउनु भयो उहाँले कुरा होइन, बिगार्नु भयो। ऋतुजी यस्तो कुरा नगर्नुहोस्, म त अलरेडी बुढी भए मान्छे। अनि
अहिले बुढी भएको मान्छेले अनि मलाई बिहे गर्दै हिँड्दै, बिहे गर्छु भन्दै हिँड्दै गर्नुहुन्छ र सबैसँग। अनि तपाईँले मैले सुनिरहेको कुरा मलाई सबैले भन्छ, आएर लाइभमा चाहिँ
कहिले भने मैले ऋतुलाई बिहा गर्ने हैसियतको होला त साथीहरूलाई भन्नुहोस्, यस्तो भन्नुहुन्छ ऋतुजीले यार, यस्तो नभन्नुहोस् यार।
भइहाल्छ नि। धेरै नाच्नु तपाईँ यस्तो हान्छु कान्ठेर पड्किने।
गाइज मैले चाहिँ ऋतुलाई यस्तो जिस्काएर रमाइलो भिडियो मात्रै बनाएको, सबैले जतिवटा सम्पूर्ण हाम्रो मिडियालाई एकदम मलाई चाहिँ इन्टरभ्यू ल्याउनु पऱ्यो भनिदिनु भयो, मैले ल्याइदिइहालेँ, फेरि माइन्ड नगर्नु होला। हाम्रो मिडियाकर्मी साथीहरूलाई नि एकदम धेरै धेरै धन्यवाद छ। मैले भनेको छु जहाँ पाए त्यहीँ गएर भिडियो बनाउने होइन। ल दर्शकलाई के भन्नुहुन्छ भन्नुहोस्।
अब दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि उहाँ र
म्युजिक भिडियो फेरि तयार हुँदैछ हाम्रो, तयार हो। अब म गीत पनि तपाईँलाई फेरि अर्को एपिसोडमा भन्नेछु।
हाम्रो चाहिँ अब म्युजिक भिडियो फेरि तयारी हुँदैछ, फेरि अब हामी दुईजना जोडेर काम गर्दैछौँ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो सम्बन्ध भनेको दाजुबहिनीको मात्र सम्बन्ध हो, त्योभन्दा माथि केही पनि छैन, तल पनि केही पनि छैन। तर नराम्रो नसोचिदिनु होला, दाजुबहिनी हो, माया
कस्तो तल माथि केही छैन, केही छैन, तल माथि केही नभएको, माथि मुख छ, तल खुट्टा, तल खुट्टा छ, के छैन।
दाजुबहिनी हो, नराम्रो नसोचिदिनु होला है। सबैले कलौटेकी बुढी भन्छन्, कलौटेले के गर्यो, कचौटे के गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ, त्यस्तो चाहिँ नभन्नु होला।
यो रफ शब्दहरू नभनिदिनु होला साथीहरू, जे जस्तो भए पनि सबैले गर्ने चिज हो। तर मैले चाहिँ मेरो बहिनी हो, पाप नलागोस्, मलाई चाहिँ यस्तो बोल्दाखेरि पनि होइन दर्शकहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, तर मेरो बहिनीलाई चाहिँ यस्तो नचाहिने कुरा नगरिदिनु होला।
ल
र मैले बहिनीलाई एकदम रेस्पेक्टेड तरिकाले बोल्छु। बरु बहिनी मसित अलि जिस्कियो भने पनि अलि ढोटे ढोटे भएर अलि हुन्छ नि त, चञ्चलेपनको भयो भने नजिस्केन भन्ने मात्र मैले गर्छु। तर मलाई पनि उहाँले दाइले धेरै चलायो भने नचलाउनु भन्छ। हामी चाहिँ दाजुबहिनी यस्तै रमाइलो गर्छौँ भन्न चाहन्छु। र अनि पछिल्लो समयमा अब हाम्रो फेरि केही म्युजिक भिडियोहरू हामी सँगै सहकार्य गर्ने तयारी गर्दैछौँ, छिट्टै आउनेछ बजारमा भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ।
हस्, thank you so much.
ल धेरै धेरै धन्यवाद।